अटो करेक्ट अप्सनबाट मिलाउनु होला है। जस्तै कसरी भन्नुहुन्छ भने अल्ट टिए टाइप गर्नु होला, अल्ट टिए है, यो टाइप गरेर यहाँ अटो करेक्ट अप्सनबाट टिक हटाउँदा हुन्छ। जस्तै योबाट भएको हुनसक्छ, यस्तो हाइफनबाट यस्तो भएको हुनसक्छ है, योबाट मिलाउनु होला, अटो करेक्टबाट मिलाउनु होला। त्यो गराउँदा अटो करेक्टबाट मिलाउनु भयो भने त्यो ठिक हुन्छ, केही टिकहरू हटाइदिने भने काम गर्छ है। ल अब अन्य साथीहरूको टाइपिङ 198 प्रकाश थापाको ठिक छ, 198 ठिकै छ है।
अच्छा।
250 ओम सिंहज्यू, जीवन निरौला सरको 144, भैरव यादवको 201 ठिक छ भैरवजी है, भैरवज्यू ठिकै छ, बिस्तारै बढ्छ है साथीहरू। जो 200 कम छ जसको टाइपिङ नेपाली टाइपिङ, उनीहरूले धेरै मेहनत गर्नुपर्छ है साथीहरू। 200 भन्दा कम हुने साथीहरूले मेहनत धेरै गर्नुपर्छ, धेरै मेहनत गर्नुहोस् है। ल त्यसपछि अब इङ्ग्लिस टाइपिङको लागि हेरौँ साथीहरू है, नेपाली टाइपिङलाई यति गरौँ। ल आज सेट 9 मा छौँ हामी। ल सेट 9 है, सेट 9 इङ्ग्लिस टाइपिङको लागि 5 मिनट टाइम छुट्याउँछु म, रेडी हुनुहोस् है साथीहरू। 200 भन्दा कम टाइपिङ हुने साथीहरूले एकदमै धेरै मेहनत गर्नुहोस् है। कस्तो मेहनत त भन्दा दिनमा कम्तीमा 5 घन्टा टाइपिङ गर्नुहोस्, 5 देखि 6 घन्टा दिनमा टाइपिङ गर्नुहोस् है नेपाली टाइपिङ। अनि इङ्ग्लिस टाइपिङ 2 घन्टा जति गर्नुहोस्, त्यति गर्नुभयो भने टाइपिङ बढ्छ। 5 घन्टा जति बिहान बेलुका दिउँसो गरेर टाइप गर्नुहोस् है। टाइपिङ कम हुने साथीले एकदमै धेरै फोकस गर्नुहोस्। जति धेरै टाइप गर्यो त्यति हात बस्छ साथीहरू। सुरु सुरुमा गाह्रो हुन्छ, पछि पछि हात फिलिलिली जान्छ है, त्यसले गर्दा सजिलो हुन्छ पछि गएर। ल अब इङ्ग्लिस टाइपिङको लागि रेडी हुनुहोस् साथीहरू। म इङ्ग्लिस टाइपिङको टाइमिङ सुरु गर्छु। ल 5 मिनटको टाइमिङ सुरु भयो। ल 5 मिनटको टाइमिङ सुरु भयो साथीहरू।
1 मिनट बाँकी छ है साथीहरू। ल 5 सेकेन्ड, 4 सेकेन्ड, 3 2 1 0। ल टाइम अप भयो साथीहरू है, टाइम अप भयो। ल टाइप गर्न बन्द गर्नुहोस् र काउन्ट गर्नुहोस् साथीहरू, कति टाइपिङ गर्नुभयो काउन्ट गर्नुहोस्, काउन्ट गर्नुहोस् है साथीहरू। 158 सुभाष ठिक छ, शान्ता अधिकारी 150 ठिक छ, 197 भैरव यादव राम्रो, 141 जीवन नेउपाने ठिक छ, प्रकाश थापा 160 इङ्ग्लिस टाइपिङ ठिकै छ है। 70 ओम सिंहजीको इङ्ग्लिस टाइपिङ कमजोर देखियो, ए 170 ल ठिक छ, 170 राम्रो है, ठिक छ। त्यसपछि अरू 82 इब्राहिमजीको दुइटै कमजोर छ, इङ्ग्लिस पनि नेपाली पनि दुइटै कमजोर छ, दुइटै बढाउनुपर्छ है इब्राहिमजीले, इब्राहिम अन्सारीजीले दुइटै बढाउनुपर्छ है। त्यसपछि वीरेन्द्र रुम्बाको 100 ठिकै छ, बिस्तारै बढ्छ है, 100लाई बिस्तारै बढाउनुहोस्, वीरेन्द्रजीको बिस्तारै बिस्तारै बढ्छ है, बढाउनुहोस्, प्रत्येक दिन धेरै टाइपिङ गर्नुहोस् है वीरेन्द्र रुम्बाजी। ल इङ्ग्लिस टाइपिङ चाहिँ 160 ओभर हान्न सक्नुभयो भने ठिकै मानिन्छ क्या, र नेपाली टाइपिङ 250 ओभर हान्न सक्नुभयो भने ठिकै मानिन्छ। राम्रो भनेको 300 ओभर हो नेपाली टाइपिङ, 300 ओभर हान्नुभयो भने ठिक राम्रो मानिन्छ है, ठिकै स्कोरमा आइन्छ। अनि इङ्ग्लिस टाइपिङ 150 ओभर हान्नुभयो भने राम्रो मानिन्छ र 180 ओभर हान्नुभयो भने ठिकै मानिन्छ। अब 200 पुर्याउन सके त धेरै राम्रो भइहाल्यो है। त्यस्तै नेपाली टाइपिङ 350 पुर्याउने भने धेरै राम्रो हुन्छ, जस्तै फुल मार्क नै आउँछ 350मा। सकेसम्म फुल मार्क टाइपिङमा फुल मार्क ल्याउने प्रयास गर्नुहोस्, त्यति नै सके। ल एक दुई नम्बर, एक दुई नम्बर फरक परे पनि सेटिङ राम्रो मिलाउनुपर्छ हामीले है, त्यसको लागि हामीले सेटिङ राम्रो गर्नुपर्छ साथीहरू। ल टाइपिङलाई यति गरौँ, अब हामी सेटिङ हेर्छौँ साथीहरू है, सेटिङ हेर्छौँ। ल सेटिङ खुल्दैछ साथीहरू। ल सेट 8 हिजो गरेका थियौँ, आज सेट 9 हेरौँ साथीहरू है, आज सेट 9 हेरौँ है। योलाई फन्ट साइजलाई अलिक घटाएँ है मैले साथीहरू, यो फन्ट साइजलाई अलिक घटाएँ किन भन्दा एउटैमा देखिने गरी तपाईँहरूलाई गर्न चाहन्छु। ल अब 10 मिनटको टाइम सेट गर्छु साथीहरू, 10 मिनटको टाइम सेट गरेँ है। त्यसपछि गोविन्द कुस्मी अहिले जोडिँदै हुनुहुन्छ, गोविन्द कुस्मीजी जोडिँदै हुनुहुन्छ। गोविन्दजी ढिला जोडिनु भयो आज है, टाइममै जोडिनुहोस् है, ट्याक्कै 7 बजे जोडिनुहोस् है गोविन्दजी, ठिक 7 बजे जोडिहाल्नुहोस् है गोविन्दजी। आज तपाईँ ढिला जोडिनु भयो, तपाईँको टाइपिङ छुट्यो है, नेपाली टाइपिङ र इङ्ग्लिस टाइपिङ छुट्यो। अब सेटिङ हेर्नुहोस्, सेटिङको लागि फाइल खोल्नुहोस् है गोविन्दजी, फाइल खोलेर रेडी राख्नुहोस्, फाइल खोलेर रेडी राख्नुहोस् है। ल, सेटिङको लागि फाइल खोलेर रेडी राख्नुहोस्। र अब सेटिङको लागि हामी के गर्छौँ भन्दा 10 मिनटको टाइमिङ सेट गरिसकेका छौँ। अब स्टार्ट गर्छौँ साथीहरू है। ल, स्टार्ट गरेँ, 10 मिनटको टाइमिङ सुरु भयो साथी।
पुग्दैन।
1 मिनट बाँकी छ है साथीहरू। हाम्रो सेटिङको लागि छुट्याएको जुन 10 मिनट हो त्यो 10 मिनटको टाइम मध्येमा अब 1 मिनट बाँकी छ साथीहरू। ल टाइम अप भयो है साथीहरू। ल कतिले भ्याउनु भयो, कतिले बनाइसक्नुभयो?
बनाइ त सक्यो सर, तर एउटा सकिएन, एउटा आएन।
ए एउटा आएन, ल ठिक छ।
यो कल आउट कहाँ हुन्छ सर?
कल आउट म देखाउँछु सर अब एकछिन। ल अब सुरुमा साथीहरू के गर्नुहोस् भन्दा यो ग्राफिक डिजाइन हो है, यो डिजाइनिङ हो, यो कहिलेकाहीँ डिजाइनिङ गर्न पनि दिन्छ यस्ता अब्जेक्टहरू राखेर, त्यसले गर्दा हामीले ग्राफिक्ससँग रिलेटेड पनि हुनुपर्छ भन्ने हो है।
हस् हुन्छ।
अब यसमा सुरुमा पेपर साइज सेट गर्नु साथीहरू है। सुरुमा पेपर साइज के गर्नुहोस् भन्दा जस्तै मैले अब यो कपी गरेँ, यो कपी गरेर नयाँमा गएँ, नयाँमा लिएँ, यहाँ पेस्ट गरेँ। अब सुरुमा पेज लेआउटमा गएर पेपर साइज 4x6 को राख्नुहोस्, मोर पेपर साइजमा जानुहोस्, यहाँबाट 4 दिनुहोस्, अनि विथ के अरे विथ 6 हो है, विथ 6 हो, हाइट 4 हो, यो हाइट चाहिँ 4 दिनुहोस्, 4x6 को दिनुहोस्, ओके गर्नुहोस्। यो 4x6 को पेपर साइज बन्यो है, यो पेपर साइज बन्यो, यो 4x6 को बन्यो। अब यसमा मार्जिन एकदम थोरै राखिदिनुहोस्, मार्जिन एकदम थोरै राख्नुहोस् है। यसमा मार्जिन एकदमै थोरै फिट गर्नुहोस्, किन भन्दा नत्र हाम्रो टेक्स्ट अटाउँदैन। यसरी यहाँबाट मार्जिन थोरै सेट गर्नुहोस्, एकदम थोरै सेट गर्नुहोस्। यस तपाईँ यहाँ डबल क्लिक गरेर मार्जिन सेट गर्न सक्नुहुन्छ। मार्जिन एकदमै थोरै सेट गर्नुहोस् है, 0.25 नै सेट गर्नुहोस्। ल ओके गर्नुहोस्। यसरी मार्जिन सेट गर्नुहोस् है। अब यो मार्जिन सेट गरिसकेपछि सुरुमा के भनेको छ, टाइटलमा माइक्रोसफ्ट ट्रेनिङ राख्नुहोस् भनेको छ। जस्तै यहाँ मैले यो हटाइदिएँ, यो माइक्रोसफ्ट ट्रेनिङ हो, हेर्नुहोस्, यो माइक्रोसफ्ट ट्रेनिङ राख्नुहोस् भन्छ। अब त्यसको लागि के गर्ने भन्दा सुरुमा वर्ड आर्टमा जाने है, सुरुमा इन्सर्टमा जाने, वर्ड आर्टमा जाने, वर्ड आर्टमा गएर यस्तै खालको माइक्रोसफ्ट ट्रेनिङ चुज गर्ने है। यस्तो खालको अब कुन छ, नर्मल्ली यो राखौँ, यहाँ माइक्रोसफ्ट ट्रेनिङ टाइप गर्ने है, माइक्रोसफ्ट ट्रेनिङ, यो ट्रेनिङ टाइप गर्ने, यसलाई माथि सुरुमा राख्ने साथीहरू है। यसलाई एकदम सानो बनाउनुहोस् माइक्रोसफ्ट ट्रेनिङलाई। यसमा फन्ट साइज मिलाउनुहोस् है, फन्ट साइज एकदम सानो बनाउनुहोस् साथीहरू। यहाँ सेलेक्सन गरेर फन्ट साइज घटाइदिनुहोस् है, फन्ट साइज घटाइदिनुहोस्। यो यता राखेँ मैले यसलाई फन्ट साइज घटाइदिनुहोस्। माइक्रोसफ्ट ट्रेनिङ आयो है। यसलाई सेन्टरमा राख्नुहोस्, सुरुमा टपमा राख्नुहोस्। यो माइक्रोसफ्ट ट्रेनिङ भयो, यो माइक्रोसफ्ट ट्रेनिङ राखिसक्नुभयो है। त्यसपछि यो माइक्रोसफ्ट ट्रेनिङ राखिसकेपछि अब तल के गर्नुहोस् भन्दा तल यो वर्ड टेक्स्ट बक्स हो साथीहरू। एउटा टेक्स्ट बक्स ल्याउनुहोस् माइक्रोसफ्ट वर्ड लेखेर है। अब मानौँ यो मैले यता बनाउन खोजेँ, यता देखाएर तपाईँहरूलाई कन्ट्रोल सी गरेँ, यहाँ पेस्ट गरेँ है। यो माइक्रोसफ्ट ट्रेनिङ तपाईँले राखिसक्नुभयो, यसलाई मिलाएर राख्नुहोस्। त्यसपछि योभन्दा तल एउटा टेक्स्ट बक्स ल्याउनुहोस्, इन्सर्ट टेक्स्ट बक्स। टेक्स्ट बक्समा जानुहोस्, इन्सर्टमा गएर टेक्स्ट बक्स यो चुज गर्नुहोस्। अब योमा यो सानो यहाँ के गर्नुहोस् भन्दा माइक्रोसफ्ट वर्ड लेख्नुहोस्, माइक्रोसफ्ट वर्ड लेख्नुहोस् है। वर्ड तल छ
सर।
हजुर,
सर, इन्सर्टमा गए त्यो सेपले हुँदैन सर?
सेप होइन, टेक्स्ट बक्स नै भनेको छ।
सेपबाट।
र यसको फन्ट साइज 20 राख्ने भनेको छ, टाइम्स न्यू रोमन फन्ट र फन्ट साइज 20, फन्ट साइज चाहिँ 20 है, फन्ट साइज 20 र फन्ट चाहिँ टाइम्स न्यू रोमन, यो टाइम्स न्यू रोमन सेट गर्नुहोस् है। यो माइक्रोसफ्ट वर्ड आयो साथीहरू है, यो माइक्रोसफ्ट वर्ड आयो। यसलाई कन्ट्रोल ई गर्नुहोस्, सेन्टरमा राखिदिनुहोस्। त्यसपछि यसलाई के भनेको छ भन्दाखेरि क्वेसनमा अब कलर फिल गरिदिनुहोस् भनेको छ, ग्रिन। यहाँ गएर फर्मेटमा गएर यहाँ फिलमा ग्रिन फिल गरिदिनुहोस् है, यो ग्रिन कलर फिल गरिदिनुहोस्, यो ग्रिन कलर, यो लाइट ग्रिन छ, लाइट ग्रिन कलर फिल गरिदिनुहोस्। त्यसपछि अब के छ भन्नुहुन्छ भने यसपछिको क्वेसन, सरी यसपछिको क्वेसन यसलाई सेट गर्नुहोस् है। यसलाई सेट गरिसकेपछि यसलाई कपी गरिदिनुहोस्, कन्ट्रोल सी गर्नुहोस्, कन्ट्रोल भी गर्नुहोस्, अर्को आयो यतापट्टि राख्नुहोस् त्यसलाई, यहाँ एक्सल सेट गर्नुहोस्, माइक्रोसफ्ट एक्सल। अब एक्सल सेट गरिसकेपछि अब यसमा के भनेको छ भन्दा कलर चाहिँ ग्रेडियन्ट फिल गर्ने भनेको छ है, ग्रेडियन्ट कलर फिल गर्ने भनेको छ क्वेसनमा। हो तपाईँले सरस्वती क्वेसन हेर्न सक्नुहुन्छ, क्वेसनमा के भनेको छ भन्दा ग्रेडियन्ट कलर फिल गर्ने भनेको छ। हेर्नुहोस् ग्रेडियन्ट कलर, ग्रेडियन्टमा ग्रिन र व्हाइट कलर, जसमा नो लाइन, बोर्डरको लाइन नहुने है, जसमा अब सुरुमा यहाँ गएर नो लाइन गरिहाल्ने, आउटलाइनमा नो आउटलाइन। त्यसपछि फिलमा सेप फिल छ, फिलमा ग्रेडियन्ट, ग्रेडियन्टमा मोर ग्रेडियन्ट जाने, मोर ग्रेडियन्टमा गएर सोलिड फिल छ, कलरमा एउटा ग्रिन है, एउटा अर्को प्याटर्न भयो। ग्रेडियन्ट फिलमा, ग्रेडियन्टमा दुईटा कलर है, दुईटा कलर फिल गर्नुहोस्। यसमा कुन कुन भन्दा एउटा व्हाइट, एउटा ग्रिन र एउटा व्हाइट। यो प्रिसेट कलर छैन है। ग्रेडियन्ट कलरमा दुईटा कलर सेट गर्नुहोस्। यहाँ सेभेनमा डाइरेक्ट आउँछ, यो थ्रीमा टेनमा आएन है साथीहरू, टेनमा त्यति यो अवसरले त्यति फिल गर्न दिएन है। कलर त फिल गर्यो तर भने जस्तो कलर फिल भएन है। क्लोज गर्नुहोस्, कलर फिल गर्नुहोस्, कलर फिल त भयो, त्यस्तै त्यस्तै भयो है। त्यसपछि अब यसलाई पनि फेरि कपी गर्नुहोस्, कन्ट्रोल सी कन्ट्रोल भी गर्नुहोस् र यतातिर राख्नुहोस्। के राख्नुहोस् भन्दा माइक्रोसफ्ट पावर पोइन्ट भनेर है। यसलाई अलि यता राख्नुहोस्। त्यसपछि यो माइक्रोसफ्ट पावर पोइन्ट, यहाँ पावर पोइन्ट लेख्नुहोस् साथीहरू, पावर पोइन्ट लेख्नुहोस्। त्यसपछि एउटा क्लिप आर्ट ल्याउने भन्छ है, एउटा क्लिप आर्ट ल्याउने। कस्तो क्लिप आर्ट भन्दा यो क्लिप आर्ट, ट्याक्कै यो मान्छेको क्लिप आर्ट भएको। त्यसको लागि इन्सर्टमा जाने, क्लिप आर्टमा जाने है। क्लिप आर्टमा गएर के सर्च गर्ने, कम्प्युटर सर्च गर्ने। यहाँ कम्प्युटर, यहाँ यो कम्प्युटर क्लिप आर्टको यो एरियामा कम्प्युटर सर्च गर्ने, कम्प्युटर सर्च गर्ने, गोमा जाने। अनि त्यसपछि तलतिर छ साथीहरू, त्यस्तै छ है, तपाईँको यो एरियामा छ, यही हो। यसलाई इन्सर्ट गर्नुहोस् है। यो इन्सर्ट भयो, इन्सर्ट भयो। यसलाई बिहाइन्ड अफ टेक्स्ट गर्नुहोस्, यहाँ टेक्स्ट टाइपिङमा गएर बिहाइन्ड अफ टेक्स्ट गर्नुहोस् अनि यसलाई तल तानेर लिनुहोस्।
है। यसलाई तल तानेर लिनुहोस्। अब यो तानेर लैसकेपछि यसलाई ठ्याक्कै के गर्नुहोस् भन्दा यसलाई ठ्याक्कै फ्लिप गरिदिनुहोस् है। यसलाई फ्लिप गरिदिनुहोस् अथवा रोटेट गरिदिनुहोस् अथवा यसरी यताबाट तानेर यता लाग्दिनुहोस् क्या, माउसले यसरी तानेर। जस्तै यो छ, यो कर्नरमा क्लिक गरेर यता घुमाइदिनुहोस्। हेर्नुहोस् त, यता घुमाइसकेपछि यो आयो नि, हेर्नुहोस् है, यो आयो। अब यो आइसकेपछि अब ठ्याक्कै यस्तै नभेटियो भने यस्तै खालको भेटियो है। अब यस्तै खालको पनि भेटिन सक्छ। त्यसपछि यो आइसकेपछि अब यसलाई हजुर
सर यो कसरी घुमाउने हो सर यो?
यो घुमाउने यो कुना छ नि, यो कुनामा क्लिक गरेर यसरी घुमाइदियो भने ठ्याक्कै उल्टो घुम्छ। अनि यो कुनाबाट ठ्याक्कै यता अपोजिट फ्लिप जस्तै हुन्छ। अनि यहाँ माथि छ यो एरो छ नि, यो हरियो बटन छ नि, यो हेर्नुहोस् त, म देखाउँछु तपाईँलाई। यो बटन, यो हरियो, यसले घुमाउँछ, हेर्नुहोस् त, यसरी घुमाउँछ, यसरी चारै फन्का लगाउन सकिन्छ। माउसले क्लिक गरेर यसरी घुमाउन सकिन्छ, हेर्नुहोस् है, यो घुमाउने।
Thank you sir.
त्यसपछि अब इन्सर्टमा गएर कल आउट अब्जेक्ट ल्या भनेको छ है। कल आउट अब्जेक्ट इन्सर्टमा जाने, सेपमा जाने, यहाँ तल पाइन्छ कल आउट अब्जेक्ट। हेर्नुहोस् यहाँ यो कल आउट अब्जेक्ट, यिनीहरू कल आउट अब्जेक्ट हुन्। यहाँ ल्या भनेको कस्तो खालको छ, यस्तो खालको छ क्या है, यस्तो खालको छ जस्तो लाग्छ। यो होइन, यो होइन है। इन्सर्टमा जानुहोस्, सेपमा जानुहोस्, यो कल आउट अब्जेक्ट यो हो है, यो चुच्चो परेको यही हो, ओभल कल आउट। ल यसलाई सर तान्नुहोस् है, यो कल आउट अब्जेक्ट हो। यो कल आउट अब्जेक्टलाई यहाँ तान्नुहोस् र यसमा के गर्नुहोस् भन्दा कलर फिल नगर्नुहोस्, कलर फिलमा नो कलर फिल गरिदिनुहोस्, नो कलर नो फिल गरिदिनुहोस् र यसमा यसलाई यता तन्काउनुहोस्। यो पनि होइन साथीहरू, यसलाई चेन्ज गरौँ है। चेन्ज सेपबाट यहाँबाट चेन्ज सेप गरौँ, सेप चेन्जेस गरौँ। कुन हो भन्दा यही नै हो, यही हो, यही अब्जेक्ट हो, यसलाई मिलाएको मात्रै हो है, यसलाई मिलाएको हो। यसमा क्लिक गर्नुहोस्, यसरी तानिदिनुहोस् अनि यसलाई यता तानिदिनुहोस्। हो यसरी चुचो तान्नुहोस् योबाट, हेर्नुहोस् त चुचो तान्यो नि, यो चुचो तान्यो। अब त्यहाँ गएर यसमा नो फिल गरिदिनुहोस्, नो फिल गरेपछि यो घट्यो। अब यसमा लेख्नुहोस्, के लेख्नुहोस् भन्दा we will, यहाँ टेक्स्टको कलर आएको छैन, टेक्स्टको कलर, टेक्स्टमा ब्ल्याक कलर ल्याउनुहोस्। We will to learn, के अरे we will learn all these application भन्ने छ। यसलाई मिलाउनुहोस्, अलि सानो बनाउनुहोस्, अलि सानो बनाउनुहोस्, यसरी मिल्छ है। यसलाई अललाई तल झारिदिनुहोस्, सिफ्ट इन्टर गरेर यसलाई पनि तल झारिदिनुहोस्, ठ्याक्कै यो भयो है। यसले गरेको यो हो। अब यो गरिसकेपछि बाहिर के छ, डटेड बोर्डर छ साथीहरू। इन्सर्टमा गएर बाहिर डटेड बोर्डर छ, त्यसको लागि सेपमा जानुहोस्, एउटा सेप ल्याउनुहोस्, एउटा सेप ल्याएर यो सर तानिदिनुहोस् है, सर तानिदिनुहोस्, यसलाई नो फिल गरिदिनुहोस्, नो फिल गर्नुहोस्। अनि यसको लेआउटमा गएर, यो उसमा गएर ड्यासेसमा गएर, यो ड्यासेसमा यस्तो डटेड बोर्डर छ, यो डटेड बोर्डर आयो है, यो डटेड बोर्डर आयो। अब यति गरिसकेपछि यसलाई के गर्न नबिर्सिनु होला भन्दा साथीहरू ग्रुप गर्न नबिर्सिनु होला है, यसलाई ग्रुप गर्न नबिर्सिनु होला, जसमा ग्रुप गर्न नबिर्सिनु होला। जस्तै के गर्ने त भन्दा यहाँ होममै यहाँ सेलेक्टमा जाने, सेलेक्ट अब्जेक्टमा जाने, यो सर्रै वरबाट परसम्मको सबै अब्जेक्ट सिलेक्सन गर्ने है। सेलेक्ट अब्जेक्टबाट यो सर सबै सिलेक्सन गर्नु होला, यो अथवा सेलेक्ट अल गर्दा पनि हुन्छ, सेलेक्ट अल गर्नुहोस् है। त्यसपछि राइट क्लिक गर्नुहोस्, अल सेलेक्ट गरेर है। पहिलो कुरा अब्जेक्ट सिलेक्सन गर्नुहोस्, सेलेक्ट अब्जेक्ट गर्नुहोस् है। जस्तै यो बोर्डर हटाइदिउँ है साथीहरू, एकचोटि बोर्डर मैले कन्ट्रोल एक्स गरेँ, बोर्डर हटाएँ र अब्जेक्ट सेलेक्सन गरेँ। सेलेक्ट अब्जेक्टमा योबाट किन भइरहेको छैन है साथीहरू, तपाईँहरूकोमा हुन्छ या हुँदैन, यहाँ चाहिँ भइरहेको छैन है। यो सेलेक्ट अब्जेक्ट गरेर राइट क्लिक गरेर ग्रुप गर्न नबिर्सिनु होला भन्न खोजेको मैले है। राइट क्लिक गरेर ग्रुप गर्न नबिर्सिनु होला। जस्तै यिनीहरूलाई यदि मिल्छ भने ग्रुप गर्दा राम्रो, यहाँ ग्रुप छैन ग्रुप अप्सन छ, यसरी ग्रुप गर्दा राम्रो मानिन्छ सबैलाई सिलेक्सन गरेर। अब यसपछि एउटा लास्ट क्वेसन छ, एउटा ड्राफ्ट भन्ने के राख भनेको छ, वाटरमार्क। यहाँ वाटरमार्कमा जाने, त्यसपछि यहाँ ड्राफ्ट भनेर दिएको यहाँ सिधै छ, ड्राफ्ट क्लिक गरिदिने, यो ड्राफ्ट अब्जेक्ट आइहाल्यो। तर साथीहरू यहाँ के भयो, मिलेन है, यो चाहिँ अर्कोमा गयो है। यहाँ ड्राफ्ट अब्जेक्ट त आयो आउनु त, तर यहाँ माथिको अर्को पेजमा गएछ, माथिको है, माथिको गएछ अर्को पेजमा। ल यसरी राख्ने भनेको यो ड्राफ्ट पनि बनाउने, यो वाटरमार्क पनि राख्ने, यो कलआउट अब्जेक्ट पनि राख्ने, टेक्स्ट बक्स पनि राख्ने, फिल पनि गर्ने, वर्ड आर्ट पनि गर्ने र बोर्डर पनि राख्ने, यो सबै कुरा राख्ने भनेको है। यसरी सेट गर्ने भनेको हो साथी।
सर,
हजुर
यो हाम्रो विन्डोज 7को वर्ड चाहिँ 7 जुन छ नि भर्जन, त्यसमा चाहिँ ड्राफ्टको मैले भेटिनँ। त्यो नभेटेको खण्डमा त जसरी हामी इनपुट ए हुन्छ सर, हुन्छ।
टाइप गर्ने हो, टाइप गर्ने हो क्या, टाइप गरेर जस्तै त्यस्तो अवस्थामा के गर्ने भन्दा पेज लेआउटमा जाने, वाटरमार्कमा जाने, कस्टम वाटरमार्कमा जाने, कस्टम वाटरमार्कबाट त्यहाँ टेक्स्ट वाटरमार्क चुज गर्ने। जस्तै वाटरमार्क खुल्दैछ हेर्नुहोस्, वाटरमार्क यहाँ लोड हुँदैछ, वाटरमार्क लोड हुँदैछ साथीहरू। यो अरूभन्दा वाटरमार्कले अलि टाइम लिन्छ, लोडिङ गर्छ है साथीहरू। हो यहाँ गएर टेक्स्ट वाटरमार्क जाने, यहाँ ड्राफ्ट टाइप गर्ने, अनि यहाँ डायगोनल चुज गर्ने अथवा होरिजेन्टल चुज गर्ने, जस्तो दिएको छ त्यस्तै चुज गर्ने, केही नदिएको अवस्थामा पनि डायगोनल चुज गर्ने है। यो चुज गरेर यही बना भनेको हो, अरू केही होइन, यति बनाउने हो साथीहरू है। यसमा पेपर साइज पहिला फिट गर्नुपर्छ साथीहरू, पहिला पेपर साइज फिट गरिएन भने पछि हामीले बनाउन गाह्रो हुन्छ। पेपर साइज पहिल्यै फिट गरिहाल्नुपर्छ। त्यसपछि सकेसम्म वाटरमार्क पनि पहिल्यै राखिदिँदा राम्रो।
सर यो पेपर साइज सर
हजुर
यो पेपर साइज सपोज हामीले A4मा अथवा लिगलमा कुनै हामीले गरेका छौँ, लास्टमा यो पेपर साइज चेन्ज गर्नु पर्यो भने त्यसको लागि कुनै सर्टकट वे छैन सर?
त्यस्तो केही छैन सर, त्यही भएर सुरुमा क्वेसन हेरेर सुरुमै हामीले पेपर साइज हेर्नुपर्छ। सुरुमै पेपर साइज हेर्ने, पेपर साइज हेरिसकेपछि बल्ल मात्रै अरू हेर्ने। पेपर साइज पहिला सुरुमा सुन्नुहोस्, सुरुमा ओरिएन्टेसन हेर्ने, ओरिएन्टेसन पछि पेपर साइज हेर्ने, अनि मार्जिन छ भने मार्जिन सेट हेर्ने, त्यो गरिसकेपछि बिचको डकुमेन्ट पछि काम गर्ने हो। पहिला सुरुमा हामीले पेज सेटिङ गरिसक्नुपर्छ साथीहरू है।
ए हस्
पेज सेटिङ सुरुमा गरिसक्नुपर्छ। जस्तै सुरुमा ओरिएन्टेसन सेट गर्ने, सुरुमा ओरिएन्टेसन हेर्ने, हाम्रो क्वेसनमा ओरिएन्टेसन छ कि छैन, ओरिएन्टेसन सेट गर्ने, त्यसपछि पेपर साइज सेट गर्ने, पेपर साइज छ कि छैन, त्यसपछि मार्जिन सेट गर्ने, अनि बल्ल डकुमेन्टमा अरू भित्री काम गर्ने हो है। सुरुमा त्यो गर्दाखेरिमा पछिल्लो भित्री गर्न सजिलो हुन्छ। यही हो साथीहरू। ल आज हाम्रो ग्राफिक्स सम्बन्धी थियो। अब तपाईँलाई भन्न खोजेको यसले के हो त भन्दा यो सबै पेपर साइज पनि रिलेटेड हुनुहोस्, त्यसपछि तपाईँको वाटरमार्क रिलेटेड हुनुहोस्, अनि टेक्स्ट बक्सहरू मिलाउनुहोस्, ग्रेडियन्ट कलरहरू फिल गर्नुहोस्, सेपहरू ल्याउनुहोस्, वर्ड आर्टहरू ल्याउनुहोस् भनेको हो है। त्यो युज गर्न सक्नुपर्छ भन्ने हो है। ल साथीहरू आजलाई यति गरौँ त, बाँकी हामी भोलि यो
हुन्छ सर।
हुन्छ सर।
पेज लेआउटको हेर्छौँ है। अनि यहाँनिर तपाईँहरूलाई इक्वेसन छ नि साथीहरू, यो इक्वेसनहरू एकदम युज गर्नुहोस् है।
हस् हस्।
यो भएका रेडिमेड इक्वेसनहरू हुन्। र अर्को कुरा हामीले आफै पनि इक्वेसन क्रिएट गर्न सक्छौँ। जस्तै इन्सर्ट न्यू इक्वेसनमा गएर यहाँबाट इक्वेसन डायलग बक्स खुल्छ, यहाँबाट हेर्नुहोस्, यहाँबाट योबाट हामीले नयाँ डिजाइन गर्न सक्छौँ योबाट। त्यसपछि यो स्टाइलका हामीले यहाँबाट डिजाइन गर्न सक्छौँ। त्यस्तै यस्तो स्टाइलका हामीले यहाँबाट डिजाइन गर्न सक्छौँ है। नयाँ नयाँ खालका इक्वेसनहरू डिजाइन गर्न सक्छौँ साथीहरू है। त्यो दियो भने इक्वेसनहरू हामीले बनाउनु पर्ने हुन्छ है। कहिलेकाहीँ इक्वेसन पनि दिन्छ। र एउटा कुरा इक्वेसनले टाइम धेरै लिन्छ साथीहरू। तपाईँहरूलाई म एउटा के सुझाव दिन्छु भने यदि वर्डमा इक्वेसन आयो भने त्यसलाई लास्टमा गर्नु होला है। त्यसपछि अरू एप्लिकेसन हेरेर लास्टमा इक्वेसन गर्नु होला।
अरू एप्लिकेसन जस्तै Excel, power point, database, HTML सकाइसकेपछि बल्ल इक्वेसनतिर लाग्नु होला, नत्र भने तपाईँको इक्वेसन बनाउन लाग्नुभयो भने एकैचोटि इक्वेसनमा टाइम गइहाल्छ। यदि रेडिमेड इक्वेसन भयो भने त टाइम लिँदैन, जस्तै ठ्याक्कै क्लिक गर्यो इन्सर्ट गरिदिने हो। यदि तपाईँको यो सर हेर्ने एकचोटि, यदि यहाँ रेडिमेड भेटियो भने ठिक छ, रेडिमेड अनुसार बनाउने, रेडिमेड अनुसार भेटिएन भने ट्याक्कै हामीले छोडिदिने, त्यसलाई छोडेर लास्टमा गर्ने है त्यसलाई, किनकि यसले टाइम धेरै लिन्छ क्या। टाइम धेरै लियो भने तपाईँहरूले त्यसलाई बनाउनै सक्नुहुन्न, टाइम वर्डमै टाइम गइहाल्छ, अरूलाई टाइमै पुग्दैन अरू एप्लिकेसनलाई है। मेरो सुझाव फलो गर्नु होला साथीहरू, ठिक छ साथीहरू?
हुन्छ सर।
ल त्यो गर्नु होला। आजलाई यति गरौँ।
अनि सर यो भोलि पर्सि के हुन्छ क्लास हाम्रो चल्छ होइन?
चल्छ सर, भोलि पर्सि हाम्रो क्लास चल्छ। अब भोलि हामी पेज लेआउटबाट हेर्छौँ,
भोलि त शनिबार भयो चल्ने भयो, आइतबार के हुन्छ सर?
आइतबार पनि चल्छ सर।
ए आइतबार त हामी चाहिँ नाइटमा जानु पर्ला, गाह्रो होला होइन, त्यसरी क्लास चाहिँ मिस हुने भयो। अनि 15को के हुन्छ क्लास?
के छ तपाईँहरू विराटनगर दिने साथीहरू कति हुनुहुन्छ? नत्र केही दिन बिदा गर्न पनि सकिन्छ।
केही दिन त नै, 2 दिन चाहिँ 14 गते नाइटमा जानुपर्छ सर हामी, अब त्यस दिन चाहिँ क्लास हुने भयो। अनि 15 गते पनि नाइटमा आउनुपर्छ।
हजुर
यो 2 दिन 14 र 15को चाहिँ साँझको क्लास मिस गर्ने हो कि सर?
14 र 15 हुन्छ।
एक दिन गरौँ कि सर?
एक दिन
हजुर।
एक दिन कति कति गरौँ,
अब यस्तो छ, विराटनगर भन्ने साथीलाई त एक दिन भए पुग्छ होला कि, अब हामी यताबाट टाढाबाट बुटवलबाट जानेलाई चाहिँ 2 दिन चाहिन्छ होला। हजुर साथीहरूले अब के के भन्नुहुन्छ त्यही अनुसार गरौँ त।
हुन्छ सर, त्यो सबैजना मिलिजुली गर्दा भइहाल्यो नि सर।
सल्लाह गर्नुहोस् है साथीहरू। मिलजुली सल्लाह गर्नुहोस् तपाईँको इच्छा अनुसार अब कति दिन मिस गर्ने
अब अन्य साथीलाई पनि हेर्नै पर्यो क्यारे, टाढा भएको साथीहरूलाई।
त्यही त, त्यही भएर हामीहरूलाई हजुरहरूले हेरिदिनुहुन्छ कि नजिक भएकोले भन्ने आशा हो, अरू त खासै।
हुन्छ सर, 2 दिन नै गरिदिनु न, केही हुन्न।
भोलि क्लास लियौँ अनि त्यसपछि 14 र 15 चाहिँ 2 दिन अफ गरौँ है त सरलाई।
हुन्छ। 14 र 15 अफ गरौँ त्यसो भए।
हुन्छ sir, thank you sir.
ल त्यही गरौँ। ल आजलाई छुट्टीमा है त साथीहरू।
हस् सर।